पनि यो शिक्षक सेवा आयोगको रिटन इक्जामको बारेमा यहाँ के क्वेसनहरू राख्ने कोसिस गरेको छु र यो क्वेसन जुन इक्जाम दिएर आइसकेपछि यसका आधिकारिक उत्तरहरू खोज्ने क्रममा हामीलाई यति धेरै समय लाग्यो र यो साथ सहयोगको लागि रेशम कुमार विशी भाइलाई धन्यवाद दिन चाहन्छु। भाइ हालसालै नेपाल सरकारको राजस्वतर्फ जुन नासुको इक्जाम भएको थियो नायब सुब्बा पदमा नेपालभरिबाट 10 नम्बरमा नाम निकाल्न सफल रेशम कुमार भाइसँगै छु म अहिले वीरगन्जमा र भाइ चाहिँ बारा जिल्लाको राजस्व कार्यालयमा कार्यरत हुनुहुन्छ र भाइको पनि धेरै ठुलो सहयोग छ। सकेसम्म यी आन्सरहरूलाई आधिकारिकता दिने कोसिस हामीले गरेका छौँ र तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला र तपाईँलाई कुनै क्वेसनमा त्यस्तो डाउट भयो भने हामीलाई अझै कमेन्ट गरेर सोध्न सक्नुहुनेछ र यसको आधिकारिकताबारे हामी यी केही पुस्तकहरूबाट खिचिएका फोटोहरू यो कमेन्टमा फेरि अपलोड गरिदिनेछौँ, जसले गर्दा तपाईँहरूलाई ढुक्क हुनलाई मद्दत पुग्नेछ भन्दै सुरु गर्न चाहन्छौँ। यो वस्तुगत तर्फको प्रश्न 40वटा क्वेसनहरू थिए र जसमा मलाई घ सेट परेको थियो र घ सेट भनेको जुन चाहिँ चौथो सेट हो, तपाईँहरूको पक्कै पनि यिनै क्वेसनहरू कुनै सेटमा तलमाथि पर्न सक्छन्। एकपल्ट क्वेसन राम्रोसँग हेर्नुहोला। प्रश्न नम्बर 1 को उत्तर घ रहेको थियो। प्रश्न नम्बर 2 को उत्तर अझै हामीले यसलाई आधिकारिक रूपमा भेटाउन सकेनौँ, जसले गर्दा यसलाई आधिकारिकता दिइएन। तपाईँले यसलाई हेर्दै गर्नुहोला। प्रश्न नम्बर 3 को क रहेको थियो, प्रश्न नम्बर 4 को घ रहेको थियो, प्रश्न नम्बर 5 को मैले क भनेर टिक लगाएको छु, केही चिन्ह सङ्केत चाहिँ दिएको छु, तर यो आधिकारिक होइन, यो मेरो तर्फबाट मात्रै हो, कुनै बुकमा यसको भेटिएको छैन, तपाईँले हेर्नुहोला। प्रश्न नम्बर 6 को क, प्रश्न नम्बर 7 को ख, प्रश्न नम्बर 8 को ग, प्रश्न नम्बर 9 को क र प्रश्न नम्बर 10 को क रहेको थियो। र यसपछि म साथीहरूलाई लैजान चाहन्छु पेज नम्बर 2 मा। साथीहरूलाई पेज नम्बर 2 मा पनि स्वागत छ र यो पेजमा हामी देख्न सक्छौँ क्वेसन नम्बर 11 देखि 22 सम्मका क्वेसनहरू रहेका थिए र क्वेसन नम्बर 11 मा हामी देख्न सक्छौँ यसको अप्सन ख रहेको थियो, क्वेसन नम्बर 12 मा ग रहेको थियो, क्वेसन नम्बर 13 मा घ, क्वेसन नम्बर 14 मा ख, क्वेसन नम्बर 15 मा ग देख्न सक्नुहुन्छ भने क्वेसन नम्बर 16 मा क रहेको छ यसको राइट आन्सर। प्रश्न नम्बर 17 र 19 मा अलिकति प्रब्लम देखिएको हुनाले यहाँनिर चाहिँ हामीले यसलाई आधिकारिकता दिएका छैनौँ, किनभने यो पपुलेसनको बुकमा अझै राम्रोसँग उल्लेख गरिएको छ र यो आयोगको बुकहरूमा यसका सबै स्टेजहरूको डिटेल चाहिँ एक्सप्लेन नगरेको हुनाले यहाँ आधिकारिकता दिन गाह्रो पऱ्यो हामीलाई। क्वेसन नम्बर 18 को क रहेको थियो, क्वेसन नम्बर 20 को ख रहेको थियो, क्वेसन नम्बर 21 घ रहेको थियो भने अन्तिम क्वेसन यो पेजको 22 नम्बर क्वेसन जुन 22 मा छ यसको ग राइट आन्सर रहेको थियो। साथीहरूलाई के कस्तो लागिरहेको छ यी क्वेसनहरू हेरिसकेपछि कुनै प्रतिक्रिया छ भने तलको कमेन्टमा गरिदिनु होला, कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस्, हामीलाई फिडब्याक दिनुहोस् र यो च्यानललाई लाइक, सेयर एन्ड सब्स्क्राइब गरिदिनुहोस्। यसपछि हामी पेज नम्बर 3 मा जाँदैछौँ। साथीहरूलाई पेज नम्बर 3 मा पनि स्वागत छ र यो पेजमा तपाईँले देख्न सक्नुहुन्छ क्वेसन नम्बर 23 देखि 34 सम्म देख्न सक्नुहुनेछ र यसमा हामी सुरुमा म तपाईँलाई क्वेसन नम्बर 23 देखाउन गइराखेको छु। शैक्षिक उद्देश्य प्राप्तिका लागि विद्यालयका हरेक गतिविधिमा आवश्यकता अनुसार सुधार र विकास गर्न दिने क्रियाकलापलाई के भनिन्छ भनेर सोधेको थियो। यसको आधिकारिकता चाहिँ भेटिएको छैन, नजिक नजिक चाहिँ हामी पुग्यौँ मार्गदर्शनमा। र क्वेसन नम्बर 24 को क राइट आन्सर, 25 को घ राइट आन्सर, 26 को ग राइट आन्सर र 27 को अप्सन क रहेको थियो, 28 को घ रहेको थियो, 29 को ख रहेको थियो र क्वेसन नम्बर 30 को क रहेको थियो। यसै गरी क्वेसन नम्बर 30 यहाँ हामीले दुईटा देख्न सक्छौँ, अझै पनि यहाँ क्वेसन नम्बर 30 दुईटा छ, यहाँ 31 भनेर लेखेको रहेनछ, मैले यो भिडियो बनाउँदै गर्दा देखेको छु र यस्तो मिस्टेकहरू यहाँ भेटिने गर्छ र यहाँ टाइपिङ मिस्टेक हो पक्कै पनि। यसमा 30 लेखेको छ, सायद अब यसलाई आयोगले के गर्छ हेरौँ। यहाँ चाहिँ 30 नै देख्न सकिन्छ। क्वेसन नम्बर 31 भनौँ अहिले, यो 30 को तल्लो 30, यसको राइट आन्सर ख गुम्बा, गुरुकुल र मद्रसा। 32 को राइट आन्सर घ रहेको थियो, त्यसै गरी 33 को ग रहेको थियो, क्वेसन नम्बर 34 को पनि घ रहेको थियो। र बाँकी अर्को पेजमा म तपाईँलाई देखाउने छु। अहिलेलाई तपाईँले हेरिराख्नु भएको छ नेपाली टेक्निक रिटर्न च्यानलमा यो शिक्षक सेवा आयोगका केही क्वेसनहरूको आन्सरहरू र यी क्वेसनहरूको कलेक्सन तपाईँले हेरिराख्नु भएको छ र यो क्वेसनको आन्सर पत्ता लगाउन साथ दिने भाइ रेशम कुमार विशीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु भाइको सहयोगको लागि। र यी क्वेसनहरूको फोटोहरू पनि भाइको फेसबुक पेजमा तपाईँहरूले देख्न सक्नुहुन्छ। म भाइको फेसबुक पेजको लिङ्क पनि तल यो डिस्क्रिप्सनमा पक्कै पनि राखिदिनेछु। र यो भन्दै पेज नम्बर चौथोमा तपाईँहरूलाई लैजान चाहन्छु र यसपछि म तपाईँलाई भनिहालौँ, चौथो पेज देखाउनेछु र त्यसपछि चाहिँ अर्को भिडियोमा तपाईँलाई पक्कै पनि विभिन्न विषयको चाहिँ विषयगत जुन क्वेसनहरू रहेका थिए यी क्वेसनहरूको बारेमा तपाईँहरूलाई पक्कै पनि अपडेट गराउने नै छु। त्यतिन्जेलसम्मको लागि यो च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट पक्कै पनि गरिदिनुहुन्छ भन्ने मलाई लाग्छ, किनभने तपाईँ सबै एजुकेटेड पर्सन हुनुहुन्छ जो यहाँ युट्युब च्यानलमा मेरो च्यानलमा आइराख्नु भएको छ र हाम्रो च्यानलको फ्यामिली ठुलो बनाउनुमा सहयोग गर्नुभएको छ। अझै पनि अरू भिडियोहरू मैले राख्ने नै छु। अहिलेलाई पेज नम्बर 4 तर्फ लागौँ। साथीहरूलाई प्रश्न नम्बर यो पेज नम्बर 4 मा स्वागत छ र यसमा प्रश्न नम्बर 35 मा घ, क्वेसन नम्बर 36 मा यसको आधिकारिक अझै पत्ता लागेन, तर पनि मैले यसलाई ख भनेर केही सङ्केत चाहिँ दिएको छु आफूले लेखेको, तपाईँहरूले पनि यसलाई हेर्न सक्नुहुन्छ। प्रश्न नम्बर 37 क, 38 क, 39 को ख र 40 को घ रहेको छ। यसमा कुनै जिज्ञासा तपाईँहरूलाई लागेको, मनमा लागेको कुरा, तपाईँहरूसँग भएका केही तथ्याङ्कहरू जसले यी आन्सरहरूलाई पनि अझै आधिकारिकता दिलाउन सहयोग गर्नेछ, ती सोर्सहरू हामीलाई उपलब्ध गराउनुहोला। भोलि प्राविको इक्जाम हुँदैछ र प्राविको पनि केही क्वेसनहरू म यही च्यानलमा राख्नेछु। तपाईँहरूले यो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला, किनभने अझै यस्ता भिडियोहरू म तपाईँहरूलाई राख्ने नै छु। अहिले यो भिडियो बनाउने बेला अँध्यारो भएको हुनाले भिडियो मेकिङमा केही प्रब्लम हुनसक्छ, यसको लागि क्षमा प्रार्थी छु। र यी क्वेसनहरू सरस्वती तपाईँले एकपटक हेर्नुहोला। अझै राम्रो यहाँ देखिएन भने यसलाई डाउनलोड गरेर पनि हेर्न सक्नुहुन्छ, किनभने हामीले यहाँ 90 भन्दा बढी पर्सेन्ट चाहिँ यसलाई आधिकारिकता दिएका छौँ। हामीलाई लाग्छ रेशम भाइको पनि यसमा ठुलै मेहनत छ। अहिलेसम्म हामी जुटेर बसेर खोज्दाखेरि पनि भेटिएका यति नै थिए र यो निमाविको वस्तुगततर्फको क्वेसन थियो। अब यो पछि चाहिँ म तपाईँहरूलाई अर्को चरणमा विषयगत जुन मेरो विज्ञान विषय थियो, विज्ञान विषयको पनि तपाईँलाई प्रश्न देखाउने छु। यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्दै अहिलेलाई यो भिडियोबाट बिदा हुन्छु।